तिमी कहाँ गएर आयो? असिन पसिन छौ त, तिमी माथि मलाई शङ्का लाग्दैछ है।
हाना हो बित्थामा। अब शङ्का त लाग्नुपर्ने तँलाई छ, हेर्दाखेरि नै अलिकति चञ्चल छ, चतुर छस्, के काम बिगाएर आए जस्तो छ, नचाहिँदो कुरा नगरे। हाना हो बित्थामा। यो मजाको टेलिभिजन हेर्नुहुने सबै दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। नाम अनुसारको साँच्चीकै काम पनि छ नि, मजाकै हुनुहुन्छ।
र के गरी पछि छोराछोरीले पाले नन् र वृद्धाश्रममा लगेर राख्यो भने चाहिँ तिनीहरूका टुपीमा समातेर रुवाइकी रुवाई घुमाएर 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 तिनका कपाल खौर तिनका कपालमा सलाइको काँट चिलिक्क पारेर बत्ती बाल्छु।
होइन चाहिँ यो जिउ ज्यानले चाहिँ घ्याम्पे सुब्बा पाएको हो, किनकि घ्याम्पे सुब्बाको क्यारेक्टरलाई जिउ चाहिँ अलिक चाहिने रहेछ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी हङ्गकङ स्थित युङलुङ थिएटरमा छौँ। यहाँनिर तिनौँ साँझ 2016 सुरु हुन गइराखेको छ। आज मसँग दुईजना यस्तो हस्तीहरू हुनुहुन्छ। पछिल्लो दिनमा उहाँहरूको अभिनयलाई दर्शकहरूले निकै नै रुचाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ घ्याम्पे सुब्बा विनोद राई र यादव देवकोटा सरापे। यहाँहरू दुवैजनालाई मजाको टिभीमा हार्दिक स्वागत छ।
नमस्ते तपाईँहरूलाई पनि, सबैजना दर्शकवृन्दलाई पनि,
नमस्कार। होइन, त्योभन्दा नि बढी जसले बढी युट्युब चलाउनुहुन्छ दर्शक, मजाले मजाले युट्युब चलाउनुहुन्छ, जसले मजाले टेलिभिजन हेर्नुहुन्छ, उहाँहरू सबैलाई मजाको नमस्कार दुवैजनाको तर्फबाट।
हाम्रो दुवैजना तर्फबाट।
हाना हो बित्थामा बोक्रे भतिजलाई चाहिँ नेपालमै छोडेर हङ्गकङ आइदिने,
आना अब बोक्रे भतिजलाई त खोजेको नि, अब अहिले काम व्यस्तता छ, त्यो भएर चाहिँ मैले सरापेलाई टिपेर ल्याएँ।
अनि हङ्गकङ्गमा निकै सराप्ने जोस जाँगरसहित आउनु भएको छ है कसो?
अब हङ्गकङ्गमा सराप्ने भन्दा पनि आशीर्वाद बढी दिइन्छ होला, तर केही विकृति विसङ्गतिहरूलाई थोरै भने पनि सरापिन्छ।
अब यता घ्याम्पे सुब्बापट्टि जाउँ होइन। घ्याम्पे सुब्बा के नामै भएर जिउ पनि अलिकति स्लिम हुँदै गएको,
होइन चाहिँ यो जिउ ज्यानले चाहिँ घ्याम्पे सुब्बा पाएको हो, किनकि घ्याम्पे सुब्बाको क्यारेक्टरलाई जिउ चाहिँ अलिक चाहिने रहेछ। धन्न चाहिँ अलिकति उहाँ जस्तो भए त घ्याम्पे सुब्बा नहुने रहेछ।
अलिकति नामको पछाडि कारण के रहेछ, कुन आधारले चाहिँ घ्याम्पे सुब्बा नाम रहन गयो, अलिकति बताइदिनु न।
अब यो चाहिँ नि मेरो भाषाको लागि चाहिँ हाम्रो सीताराम सर धुर्मुसले चाहिँ नि उ गर्नुभएको क्यारेक्टर छान्नु भएको, अनि त्यसपछि अब यो क्यारेक्टरमा नाममा कसरी के जोडेको छ त्यो चाहिँ थाहा छैन, तर घ्याम्पे सुब्बा भन्न साथ अलिकति जिउजानले पनि साथ पाएको, ठ्याक्क उहाँहरूको दिमागमा चाहिँ यो क्यारेक्टरमा चाहिँ विनोद राई चाहिँ राम्रो पर्फेक्ट हुन्छ भनेर उहाँले मलाई छान्नु भएको।
सबै दर्शकको मुखमा हाना हो बित्थामा झुन्डिरहेछ। मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई एकचोटि जाओस् न।
हाना हो बित्थामा। यो मजाको टेलिभिजन हेर्नुहुने सबै दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। नाम अनुसारको साँच्चीकै काम पनि छ नि, मजाकै हुनुहुन्छ। फेरि एउटा कुरो भन्नु है, खिच्ने दाजु पनि फेरि नाम पनि मजाको हुनुहुन्छ, नाम नै मजाको राई रे हौ।
सरापेजी, सराप्नुलाई नेपाली प्रचलनमा अर्थात् नेपाली समाजमा खासै राम्रो मानिँदैन, तर सरापेरै यहाँ चाहिँ चर्चामा आउनु भएको छ होइन।
होइन, यस्तो हो, नराम्रो त अब राम्रो त त्यति मानिँदैन होइन, तर म चाहिँ कस्तो भने अब प्रतिनिधि पात्र जस्तो भएँ कि हरेकको मनमा सराप हुन्छ। अलिकति कोहीसँग रिस उठ्यो भित्रभित्रै जलेर तल त भने हुन्छ होइन, तर मैले चाहिँ अब कलाकारिताको माध्यमबाट व्यक्त गरेको मात्रै हो। तर विदेशतिर होइन, अब जो विदेशमा बस्नुहुन्छ उहाँहरूले चाहिँ बढी नै मन पराउँछ, किनभने आफूलाई गाउँको याद दिलाउँछ कि, त्यस कारणले राम्रै छ अहिले।
वास्तविक जीवनमा चाहिँ कतिको सराप्नु भएको छ?
अब सरापिन्छ मनमा नै होइन, वास्तविकमा फुलेर त्यसरी सरापे छैन, मनमा नै त कतिले सरापिन्छ सरापिन्छ नि
मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई सराप्ने कि?
होइन। उहाँहरूलाई त आशीर्वाद दिन्छु होइन, उहाँहरूको आशीर्वादले गर्दा नि आज यहाँसम्म पुगेको छु सरापे होइन। अब उहाँलाई चाहिँ के भनेर सराप के अरे आशीर्वाद दिन्छु भने, तपाईँहरू भोलि बुढो हुँदाखेरि तपाईँको छोरा नातिले तपाईँ ख्वाङ ख्वाङ खोक्ने बेलामा मजाले पढेर ठुलो मान्छे भएर पालोस्, वृद्धाश्रममा लगेर नराखोस्, तपाईँहरूलाई त्यही आशीर्वाद छ मेरो। र के गरी पछि छोराछोरीले पाले नन् र वृद्धाश्रममा लगेर राख्यो भने चाहिँ तिनीहरूका टुपीमा समातेर रुवाइकी रुवाई घुमाएर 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 तिनका कपाल खौर तिनका कपालमा सलाइको काँट चिलिक्क पारेर बत्ती बाल्छु।
हङ्गकङ दुवैजना पहिलो पटक आउनु भएको छ होइन। अब एकछिनमा यहाँहरूको प्रस्तुति सुरु हुने लागिरहेको छ। के छ तयारी, कस्तो छ?
तयारी त भइरहेको छ हाम्रो होइन। अब दुवैजना चाहिँ एउटा प्रहसन गर्ने छौँ हामी, र समय अनुकूल मिल्यो भने चाहिँ हाम्रो फेरि एउटा चाहिँ हाम्रो एकल एकल पनि हुनसक्ला सायद होइन, तर समयको चाहिँ एकदमै उ छ भनेको छ उहाँहरूले, तर हेरौँ पहिले चाहिँ हाम्रो प्रहसन नै हुन्छ दुईजनाको।
सरापेजी, अलिकति केही खोल्न मिल्छ, के बारेमा प्रहसन हुन गइरहेको छ यहाँहरूको?
त्यही हो, अब अहिलेको विकृति विसङ्गति नै हो, जस्तो देशको राजनीतिक स्थिरतालाई थोरै भन्ने नै व्यङ्ग्य गर्न कोसिस गरेका छौँ। त्योमाथि अलिक अब छ नि चलन चल्तीको अब चाहिँ फेसनका कुराहरू, त्यस्तै कुराहरूलाई थोरै समेटेर एउटा छोटो मिठो बनाएको छ। 30 मिनट जतिको हुन्छ हाम्रो।
घ्याम्पे सुब्बा र सरापेको जोडी निकै जम्दैछ, यो जोडी साँच्चै नै लामो समय जाने हो त?
होइन,
होइन हामीले यस्तो छ, अब जोडी भनेर ठ्याक्कै नाममै जोडेर घ्याम्पे र सरापे भनेर चाहिँ जुन अहिले चलन छ नि नेपालमा, नाम नाम जोडेर गर्ने त्यस्तो खालको जोडी हामीले बनाएको छैनौँ। काम गर्ने हो, सहकार्य गर्ने हो होइन, अब त्यही हो
अब हामीले चाहिँ गर्दैछौँ र सकभर चाहिँ चाह्यो भने सबभन्दा ठुलो कुरो मन हो होइन।
मन हो।
मनले चाहिँ नि राम्रोसँग चाह्यो भने चाहिँ जोडी मह जस्तै बन्छ, होइन भने चाहिँ नि त्यो दुध फाटेर फाटे जस्तै फाट्छ।
धेरैको फाटे पनि देखिएको छ होइन, तर म जस्तो हुनु पऱ्यो अब
घ्याम्पे सुब्बा चरित्रमा निकै नै चाहिँ प्रौढ देखिन्छ, बुढो बुढो मान्छे देखिन्छ, तर रियालिटी हेर्दा निकै नै ह्यान्डसम। सरापेलाई त्यस्तै चरित्रमा चाहिँ अर्कै खालको मान्छे देखिने, हेर्दा चाहिँ चट्ट कोट सोट लाग्यो ह्यान्डसम होइन। के छ यति ह्यान्डसमलाई अलिकति चाहिँ प्रपोजहरू पनि त निकै बबाल आउला नि त।
होइन। अब त्यस्तो अब प्रपोजै भन्दा त्यसरी त आउँदैन होइन, तर मन पराउनुहुन्छ, सरापे क्यारेक्टरलाई मन पराउनुहुन्छ। अब क्यारेक्टर भएपछि व्यक्ति पनि त्यतिकै मन परिहाल्यो। अब प्रपोज त्यस्तो छैन।
घ्याम्पे सुब्बालाई चाहिँ के छ?
मलाई चाहिँ नढाँटिकन भन्दाखेरि म ढाँट्दिनँ। प्रपोज त आएको छ, प्रेम प्रस्तावहरू पनि आएको छ, तर सबैजनालाई चाहिँ म भन्छु म चाहिँ एउटा विवाहित पुरुष हुँ, त्यस्तो चाहिँ प्रस्ताव चाहिँ म स्वीकार्दिनँ। तर पनि एउटा साथीको नाता एउटा चाहिँ मलाई चाहिँ मेरो चाहिँ खास गरी भन्यो भने विनोद राईलाई चाहिँ उहाँले मन पराएको भन्दा पनि एउटा कलाकार विनोद राईलाई र प्लस अहिले मेरो बासीमा भएको हिसाबले घ्याम्पे सुब्बालाई उहाँले मन पराउनु भएको होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ म वास्तविक जीवनमा चाहिँ उहाँहरूको प्रेम स्वीकार्दिनँ, तर घ्याम्पे सुब्बाले चाहिँ मजाले स्वीकार्छ।
फेसबुकमा छोरासहितको हालिराख्नु भएको थियो, त्यही भएर हो।
होइन, एउटा जानकारी पनि गराइदिउँ भनेर म छोरा मेरो फ्यामिलीहरूमा फोटो राखिरहन्छु। कतिजनाले चाहिँ नि म विवाहित छु पनि भन्दैन, तर म चाहिँ विवाहित छु भनिदिन्छु, किनकि त्यस्तो प्रस्तावबाट चाहिँ म अल्झिनु नपरोस् भनेर चाहिँ म राखिरहन्छु प्रायः।
चरित्रमा एक खालको गेटअप, एक खालको क्यारेक्टरमा हुनुहुन्छ होइन, रियालिटी लाइफमा कतिको चिन्छ मान्छेहरूले घ्याम्पे सुब्बालाई? झट्ट हेर्दाखेरि चरित्रमा एक खालको गेटअपमा हुन्छ।
होइन, यस्तो छ, म एक त पहिले धेरै स्ट्रगल गर्दै आएको एउटा कलाकार पनि हो र लगभग चाहिँ म अलिकति चिनिन थालेको विनोद राई भनेर चाहिँ कलाकार रूपमा चाहिँ what the फ्लपबाट हो, जुन चाहिँ मलाई सन्दीप छेत्री सरले चाहिँ यहाँसम्म ल्याउनु भएको र त्यहाँबाट चाहिँ गर्दै आएको। तर त्यो what the फ्लपमा कुनै पनि एउटा क्यारेक्टर थिएन, चरित्र थिएन। विनोद राईलाई कसरी चिन्ने, सिर्फ एउटा कलाकार भन्ने चिनिन्थ्यो, साथसाथै कतिजना नाम पनि थाहा थिएन। तर जब म मेरो बासीमा एउटा घ्याम्पे सुब्बा भनेर एउटा क्यारेक्टर जम्यो र अहिले चाहिँ नि धेरैजनाले चिन्छन्। मैले सोचेको थिएँ एउटा जुङ्गा टाँसेर चाहिँ दौरा सुरुवाल लाएर चाहिँ अनि कोट लाएर चाहिँ ढाक्टोप लाउँदा चिन्दैन होला भनेर सोचेको थिएँ, तर यो गाला पुक्क पुक्क भएको अनि एउटा जुङ्गा चाहिँ नि नभए पनि मान्छेले चिन्छ अनि खुसी लाग्छ सबैजना। हाना हो बित्थामा, अरू भएको भए अघि नै ढलिसक्थ्यो कि, तर घ्याम्पे सुब्बा भएर मात्र अहिलेसम्म ठाडोको ठाडै छु भनेर भन्नुहुन्छ अनि खुसी लाग्छ एउटा चाहिँ नि मान्छेले यसरी चिनिराख्नु भएको छ भनेर।
सरापेलाई दर्शकहरूले कतिको चिन्नुहुन्छ? बाहिर बाटोमा देख्दा कस्तो प्रतिक्रिया आउँछ?
त्यस्तो त मलाई अब बाटोमा हिँड्दाखेरि चिन्नु त हुन्न होइन, तर एका दुईले चाहिँ फाट्ट कहिलेकाहीँ देख्नु भन्नुहुन्छ, तपाईँ कलाकार सरापे होइन भन्नुहुन्छ, म सहर्ष स्वीकार्दिन्छु, हजुर म कलाकार सरापे नै हो भन्छु। त्यस्तो मलाई तर झट्ट हेर्दा बाटोमा हिँड्दा चिन्नुहुन्न।
गर्मी भएको हो?
अब उहाँ त खलखलै हुनुभयो, के भयो
मलाई एउटा कुरा हङ्गकङ्गमा आएर यति साह्रो त म पसिना आउँदैन थियो होइन, तर भन्नुपर्दा हाम्रो अनुज सरसँग भएर होला है अन्तर्वार्ता लिएर, किनकि म युट्युबमा सर्च गरिरहेको हुन्छु, हामी अर्जुन सरको पनि हामी भेटघाट चिन्जान हुन्छ। तर जब म चाहिँ नि हङ्गकङ्गमा पुगेपछि अब यो मजाको टेलिभिजन त आउँछ भन्ने मलाई स्योर थाहा थियो, तर कसरी म चाहिँ यो मैले चाहिँ फेस गर्ने भन्ने सोचिरहेको थिएँ। तर आज पसिना, तर खै कुनै युवतीसँग बस्दाखेरि मलाई यति साह्रो पसिना आउँदैन थियो, आज अनुज सरसँग बसेर के भयो एकदमै। हाम्रो क्यामेराम्यान सर पनि हुनुहुन्छ, फेरि मजाको राई हुनुहुँदो रहेछ उहाँ है, नामै मजाको राई, टेलिभिजन पनि यस्तै पऱ्यो है, त्यही भएर पसिना आइरहेछ।
दुईजनाको सानो डाइलग जाओस्, अहिले यहाँहरूको प्रस्तुति त एकैछिनमा हामी हेरि नै हाल्छौँ होइन, अलिकति जाओस्।
होइन घ्याम्पे काका, तिमी कहाँ गएर आयो? असिन पसिन छौ त, तिमी माथि त मलाई शङ्का लाग्दैछ है।
हाना हो बित्थामा, अब शङ्का त लाग्नुपर्ने तँलाई छ, हेर्दाखेरि नै अलिकति चञ्चल छ, चतुर छस्, के काम बिगाएर आए जस्तो छ, नचाहिँदो कुरा नगरे।
खासै मैले त्यस्तो काम चाहिँ बिगारेको छैन, त्यो तिम्रो पसिना देख्दाखेरि शङ्का गरेँ मात्रै हो, तर हाम्रा काका सही छ नै मान्छे होइन।
हाना हो बित्थामा, अस्ति अब भन्ने हो भने नेपालबाट आएको बानी त काटाकुटी नेपालबाट लिएर आएको छ। अस्ति नेपालमा बन्द गरे जस्तै चक्काजाम गर्नु खोज्दै थियो हङ्गकङ्गमा, गाडीहरू रोक्दै थियो स्टप स्टप भनेर। यो बानी चाहिँ अलिकति सुधार है।
सिकाउनु त तिमी त हो नि बुढा। अहिले कुनै ढाकछोप गर्न खोज्दा त नेपालीहरूको बानी यही छ कि बाहिर नदेखिने भित्र कुरा बिगार्ने अनि ढाकछोप गर्न खोज्ने, यही नेताकै रोग सरे हुनुपर्छ हाम्रो काकालाई।
अब फेरि चित्त पनि के नबुझेको भन्दाखेरि अब कलाकार साथीहरू छ, एउटै रुम छ, नुहाउन दिएन भनेर लु हेर झन्नैले चक्काजाम गरेर त्यहाँ हङ्गकङ्गमा कम्ताको छ यो त, यस्तै छ भनौँ न।
Thank you so much यहाँहरूको प्रस्तुतिको लागि पनि एकदमै शुभकामना। अब हामी तपाईँहरूको प्रस्तुति चाँडै नै हेर्दैछौँ होइन। अन्तिममा सबै मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मजाको टिभी हेरेर बस्नु हुने दर्शकहरूलाई मजाले हाम्रो प्रोग्रामहरू हेरिदिनुहोस्, होइन, मजाले लाइक गरिदिनुहोस्, मजाले कमेन्ट गरिदिनुहोस्। यहाँहरूलाई पनि हामी मजाले धन्यवाद दिन्छौँ।
अब मजाको टेलिभिजन हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम हेरिदिनु भयो, साथसाथै यो च्यानल पनि हेरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी फर्स्ट टाइम हङ्गकङ आएका छौँ, राम्रो प्रस्तुति दिने हामी चाहिँ नि प्रयास गर्दैछौँ। कति कुराहरू गल्ती हुनसक्छ होइन, तैपनि यो मजाको टेलिभिजनहरू हेरिदिनु। अब लगभग हाम्रो कार्यक्रम 1-2 हप्तामै टेलिभिजन के युट्युबमा च्यानलमा आउँछ होला, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा कमेन्ट लाइक गर्नु होला र मजाको टेलिभिजन हेर्न नछोड्नु होला। र यति भन्छु अब।
Thank you so much.
धन्यवाद।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।